नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज केही वाचलिस्टहरू पनि लिएर आएको छु। हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ र जुन मैले तपाईँलाई हिजोको भिडियोमा वाचलिस्ट दिएको थिएँ एसएचएल सिल जो जसले लिनुभयो उहाँहरूलाई बधाई छ, एकदमै राम्रो मुभ आएको छ सिलमा है। हिजोको भिडियो मैले तपाईँलाई हालिदिएको थिएँ, यो रेन्जमा तपाईँले के लेनमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ भनेर भनेको थिएँ। आज सिल लगभग 14-15 अङ्कको चाहिँ वृद्धि भएको छ, जो जसले लिनु भएको छ उहाँहरूलाई बधाई छ। र आज पनि हामी लास्टमा वाचलिस्टको कुरा गर्नेछौँ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र आज चाहिँ बजारमा 61 अङ्कको चाहिँ वृद्धि भएको छ। मैले 3 बजे बित्तिकै भिडियो बनाएको छु, यो 1-2-4 अङ्कको फरक हुनसक्छ होइन, यो एभरेजिङ पछि 2-4 अङ्क गडबड हुनसक्छ, तर 61 अङ्कको चाहिँ वृद्धि भएको छ। लगभग 2.34% चाहिँ आज वृद्धि भएको छ र 2672.70 चाहिँ आज क्लोजिङ भएको छ। र बजार खुलेदेखि नै यसरी एउटा higher high higher low higher high higher low गर्दै चाहिँ एकदमै एउटा स्ट्रङ मुभ लिएको छ आज बजारले। र मैले तपाईँलाई सधैँ नै के भनिरहेको थिएँ भने जबसम्म बजारले 2630 लेभललाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म एउटा स्ट्रङ बाईको लागि नजानु होला भनेर भनेको थिएँ। र आज 2630 लागि ब्रेकआउट गरेर भोल्युम हामी हेर्छौँ भने एकदमै स्ट्रङ भोल्युम आएको छ। हिजो र आज हिजोको भोल्युम अस्तिको भोल्युमलाई पनि जितेको छ। लगभग 10 अर्ब 51 करोडभन्दा माथिको चाहिँ कारोबार भएको छ। एकदमै एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएको छ। यसको बारेमा हामी अहिले कुरा गर्नेछौँ। सुरुमा हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्समा एकदमै राम्रो चाम आएको छ, लगभग 3% वृद्धि भएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो मुभ आएको छ। फाइनेन्स इन्डेक्स धेरै दिनपछि मैले तपाईँलाई वाच गर्नु होला, फाइनेन्स इन्डेक्स र माइक्रो फाइनेन्समा के लेभलमा वाच गर्नु होला भनेको थिएँ। फाइनेन्स पनि लगभग 5.5% बढीको वृद्धि भएको छ, एकदमै राम्रो मुभ आएको छ। होटेल एन्ड टुरिज्म एकदमै राम्रै मुभ आएको छ। हाइड्रो पावरमा पनि एकदमै राम्रो मुभ आएको छ, 3% बढीको वृद्धि भएको छ। इन्भेस्टमेन्टमा पनि ठिकै छ आज। लाइफ इन्सुरेन्समा पनि राम्रै मुभ आएको छ, 2.2% माथिको वृद्धि भएको छ। म्यानुफ्याक्चरिङमा पनि आज राम्रै मुभ आएको छ, माइक्रो फाइनेन्समा पनि मुभ आएको छ। भनेपछि सबै सेक्टरमा आज एकदमै राम्रो मुभ आएको छ र सबै सेक्टर चल्नु भनेको बजार एकदमै स्ट्रङ हुनु हो होइन, त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने एनएमआइसी क्रेस्ट जुन आइपिओ छ यो भइहाल्यो। बिपिसिएल एकदमै राम्रो मुभ आएको छ, पिएचसिएल एकदमै राम्रो मुभ आएको छ, जेएफएल जुन फाइनेन्समा आज एउटा 10% आएको छ, दोर्दी, इएचपिएल, एसएफसिएल, समृद्धि फाइनेन्समा पनि राम्रो मुभ आयो आज। त्यसै गरी डिएचपिएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ न्यादी रहेछ -4%, एमइएचएल -2%, एसपिडिएल -2%, एचपिपिएल रहेछ, यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एसएचपिसी, एनजिपिएल, राधी, युपिसिएल, सिल, बिपिसिएल, एएचपिसी, एनआरएन, अपी, एकेपिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ सिल, NGPL, UPCL, AHPC, upper, SHPC, AKPL, अपी, एनएचपिसी, एचआइडिसिएल प्रमोटर यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ सिल, NGPL, upper, SHPC, AHPC, UPCL, BPCL, अपी, एकेपिएल, रिद यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 10 अर्बभन्दा माथिको कारोबार भएको छ, 10 अर्ब 51 करोडभन्दा माथिको कारोबार भएको छ। एकदमै राम्रो मुभ आएको छ आज बजारमा, एकदमै राम्रो टर्नओभरसहित मार्केट बढेको छ, भोल्युमसहित मार्केट बढेको छ र 227वटा कम्पनी बढेको छ भने 18वटा कम्पनी घटेको छ र एउटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। र अब हामी जाउँ ओभरअल नेप्सेतिर जाउँ। नेप्सेमा मैले तपाईँलाई सधैँ के भनिरहेको छु भने एउटा स्ट्रङ डिमान्ड जोन 2580देखि 2600को रेन्ज एउटा स्ट्रङ डिमान्ड जोन छ होइन भने यो 2630को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ भनेको थियो। र आज यो लेभललाई ब्रेकआउट गरेको छ र एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएको छ र यो ट्रेन्ड लाइन जुन एउटा एकदमै एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि तपाईँले के लेभलमा एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भनेको थियो। यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ, एकदमै एउटा म्यासिभ भोल्युमसहित आज मार्केटमा राम्रो पैसा इन्ट्री भएको छ, हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ होइन। यो ट्रेन्ड लाइनमा आज ब्रेकआउट गर्नु भनेको मार्केटमा एउटा राम्रो मुभ आउनु हो र हाम्रो अबको फर्स्ट टार्गेट भनेको 2740को लेभल हुनेछ। यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ जुन मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। यदि 2630को लेभललाई ब्रेकआउट गऱ्यो भने 2740को हाम्रो फर्स्ट टार्गेट हुनेछ। यदि भोलि सुरुमा यसरी बजार झऱ्यो भने हामीले एउटा बाइङ अपर्च्युनिटी रूपमा लिन सक्छौँ र हाम्रो फर्स्ट टार्गेट 2740को लेभल हुनेछ भने त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने 2800को हाम्रो सेकेन्ड टार्गेट छँदैछ। यो लेभललाई चाहिँ हामीले अहिलेको लागि फर्स्ट टार्गेट राख्न सक्छौँ र बजारले एउटा डाउन ट्रेन्डको ट्रेन्डलाई ब्रेकआउट गरेको छ, 2630को लेभललाई ब्रेकआउट गरेको छ। बजारमा एकदमै एउटा स्ट्रङ मुभ आइसकेको छ। अब चाहिँ बेच्नलाई भन्दा पनि तपाईँले होल्ड गर्नु होला, बेच्नको लागि चाहिँ त्यस्तो धेरै आत्तिनु पर्दैन किनकि बजारमा बल्ल आजबाट मुभ आउन खोजेको छ र एक दिन बढ्यो भन्दैमा बेचिहाल्यो भने फेरि हामीलाई के हुन्छ त बजारले छोडेर जान सक्छ। त्यही भएर कम्तीमा पनि भोलि बुधबार यो हप्ताको लास्ट दिन छ बिहिबार, भोलि एक दिन होल्ड गर्नु होला, त्यसपछि बिस्तारै प्रोफिट बुक पनि गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरू सिलको मैले जो जसले सिल लिनुभएको छ उहाँहरूलाई सबैजनालाई बधाई छ। सिलले जुन हाम्रो रेजिस्टेन्स लेभल छ यो लेभललाई ब्रेकआउट गरेको छ है।
यो जुन हाम्रो रेजिस्टेन्स लेभल छ यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। र मैले हिजोको भिडियोमा सिललाई के लेभलमा वासेसको रूपमा लिन सक्नुहुन्छ भनेको थिएँ, यो लेभललाई ब्रेकआउट गरेको छ आज, एकदमै राम्रो मुभ आएको छ। भोल्युम हेर्न सक्छौँ भने हामी लगभग लगभग एकदमै राम्रो भोल्युम हेर्दा एकदमै राम्रो भोल्युम आएको छ। यो भोल्युमको क्यान्डल हो, एकदमै राम्रो भोल्युम आएको छ। र हाम्रो अबको यसको टार्गेट भनेको तपाईँले सिधै यो लगभग लगभग यो 330 को टार्गेट राख्न सक्नुहुन्छ। र हामी नेप्सेमा वान आवरबाट हेरौँ। वान आवरबाट हामी हेर्दाखेरि चाहिँ जुन एउटा ट्रेन लाइन थियो त्यो ट्रेन लाइन चाहिँ पक्कै पनि आज ब्रेकआउट गरेको छ। वान आवरबाट हेर्दाखेरि हामी यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ, भोल्युमसहित ब्रेकआउट गरेको छ। वान आवरबाट पनि हामी एकदमै पोजिटिभ छौँ। अब हामी एकचोटि इन्डिकेटर पनि लगाएर हेरौँ एकचोटि होइन, इन्डिकेटरबाट हामी के देख्न सक्छौँ, यो ट्रेन लाइन ब्रेकआउट गरिसकेको छ। र हामी इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर लगाएर हेर्दाखेरि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। सुरुमा बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई आज ब्रेकआउट गरेको छ र एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा एक हप्ता अगाडिको क्यान्डललाई चाहिँ आजको क्यान्डलले कप्पे खाइदिएको छ। भनेपछि बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड ब्रेकआउट हुनु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। किन भन्दाखेरि मिडिल ब्यान्ड ब्रेकआउट गरेपछि अप्पर ब्यान्डसम्म जाने सम्भावना धेरै हुन्छ। त्यही भएर अप्पर ब्यान्ड भनेको 2725 को लेभलमा छ, जुन मैले तपाईँलाई यहाँनिर भनिरहेको छु। 2740 को हाम्रो रेजिस्टेन्स छ भने लगभग लगभग त्यही हो, 2730-40 को लेभलमा हाम्रो अप्पर ब्यान्ड छ, योसम्म चाहिँ जान सक्ने सम्भावना धेरै हुन्छ। र बोलिङ्गर ब्यान्डबाट हामी जस्ट बाई सिग्नल आएको छ, एकदमै पोजिटिभ माहौल छ बोलिङ्गर ब्यान्डबाट। एमएसिडीबाट हामी हेऱ्यौँ भने एमएसिडी इन्डिकेटरले लगभग लगभग बाई सिग्नल दिन दिन खोजेको छ। पक्कै पनि भोलि यहीँबाट बजार फर्क्यो भने एमएसिडीको पनि भोलिबाट बाई सिग्नल आउनेछ र हिस्टोग्रामबाट एकदमै मधुरो हुँदै आएको छ। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआई 51 भन्दा माथि छ, 50 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी एकदमै पोजिटिभ छ र 60को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गरेको छ। पिभोटले पनि लगभग लगभग पिभोट पोइन्टलाई चाहिँ ब्रेकआउट गरेको छ आज 2660को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। अब रेजिस्टेन्स 1 भनेको 2700को लेभलमा छ र रेजिस्टेन्स 2 भनेको चाहिँ 2780को लेभलमा देखाएको छ। पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र यदि तपाईँहरू हाम्रो विजय स्मार्ट ट्रेडर्स है, स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुभएको छैन भने सबैजनाले हाम्रो यो फेसबुक पेजलाई फलो गर्नुहोला। र मैले तपाईँलाई यहाँनिर वाचलिस्टहरू हालिदिएको हुन्छु, तपाईँले गएर यहाँ वाचलिस्टहरू पनि हेर्न सक्नुहुन्छ, जुन मैले एसपिडिएलको हालिदिएको छु। एसपिडिएलमा पनि एकदमै राम्रो मुभ आएको थियो र हिजो मैले सिलको पनि हालेको थिएँ, सिलमा पनि एकदमै राम्रो मुभ आएको छ। र बजार सुरु हुनुभन्दा अगाडि हामीले कस्तो स्ट्राटेजी बनाउने र कुन स्टकमा इन्ट्री गर्ने भनेर मैले तपाईँलाई यहाँनिर सानो एउटा 1 मिनट 2 मिनटको भिडियो हालेको छु। तपाईँले गएर हाम्रो पेजलाई फलो गर्नुभयो भने एकदमै तपाईँलाई हेल्प हुनसक्छ। सबैजनाले हाम्रो युट्युबमा गएर युट्युबको मैले डिस्क्रिप्सनमा तपाईँलाई लिङ्क राखिदिएको छु, फेसबुक लिङ्क, यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो सिधै स्मार्ट ट्रेडर बिग बुल खुल्छ। त्यसमा तपाईँले गएर फलो गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई फलो गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नु होला। र तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यसको रिप्लाई चाहिँ भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर मेरो स्ट्राटेजी तपाईँलाई राम्रो लाग्छ र मेरो युट्युबमा जुन भिडियो तपाईँलाई राम्रो लाग्छ भने हाम्रो 3 महिनाको प्याकेजहरू लागेको छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालिसिस क्लासहरू एभ्री सन्डेबाट क्लासहरू रन भइरहेको छ। तपाईँहरू टेक्निकल एनालिसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने अथवा केही नजान्नुभन्दा केही जानेर लगानी गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र वाचलिस्टको हामी कुरा गरिहालौँ। पहिलो वाचलिस्ट रहेको छ पिएमएलआई, एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ। यो लेभलबाट चाहिँ के बनाएको छ त, एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ फर्किन खोजेको छ। हिजोको रातो क्यान्डल आज कपै खाइदिएको छ र 562मा गएर क्लोजिङ भएको छ पिएमएलआई। यसलाई पनि तपाईँले के लेभलमा वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। यसको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर कारोबार गर्नुहोला। यसलाई जस्ट एउटा एजुकेसनल पर्पजको रूपमा लिन सक्नुहुन्छ। एकदमै लो क्याप लाइफ इन्सुरेन्समा एकदमै लो क्याप छ पिएमएलआई र एकदमै राम्रो ब्रोकर एनालाइसिस गऱ्यो भने पनि राम्रै होल्डिङ छ। हामीले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि 650को हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ र स्टप लस हाम्रो एकदमै नजिक छ। यो जुन हाम्रो स्टप लस छ 540को लेभल, 540भन्दा हाम्रो स्टप लस छ भने 560को रेन्जतिर आयो भने भोलिको बजार हेरेर के लेभलमा पिएमएलआई हेर्न सक्नुहुन्छ है त। र अर्को वाचलिस्ट चाहिँ हामी एकछिनपछि कुरा गर्नेछौँ। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। सिओआरबिएल भन्नुभएको छ, सिओआरबिएल हेरौँ एकचोटि हामी।
सिआरबिएलमा के भएको छ एकचोटि हामी हेरौँ है। सिआरबिएल अब तान्न खोजिरहेको छ माथि होइन। अब यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यो एउटा स्ट्रङ डिमान्ड जोन छ, 2120 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। योभन्दा माथि बस्नुजेलसम्म चाहिँ तपाईँले सिआरबिएलको फर्स्ट टार्गेट भनेको जुन पहिलाको भएछ 2790को, 2790को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। त्यसै गरी निफ्रा भन्नुभएको छ। निफ्रामा आज बिस्तारै एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्किन खोजिरहेको छ, निफ्रालाई होल्ड गर्नु होला। न्यादी कस्तो छ एकचोटि हामी हेरौँ त। न्यादीमा पनि लगभग लगभग धेरै नै करेक्सन आइसकेको छ है, एउटा बटम जोनमा लगभग लगभग आइसकेको छ। न्यादीलाई पनि केही लेभलमा पार्सियल्ली हेर्न सक्नुहुन्छ है। न्यादी पनि एकदमै धेरै करेक्सन आइसकेको छ। Thank you sir, good analysis भन्नुभएको छ, thank you so much sir. AKJCL सिल हुर्जा एनालाइसिस भन्नुभएको छ। अहिले हाइड्रोहरूमा एकदमै राम्रो मुभ आइरहेको छ विष्णु सर है। एकेजे सिलमा मैले तपाईँलाई हिजो वासेज दिएको थिएँ, सिल एकदमै राम्रो मुभ आएको छ सिलमा है, होल्डै गर्नु होला। हुर्जामा के भएको छ एकचोटि हामी हुर्जा हेरौँ। हुर्जामा पनि बिस्तारै मुभ आउँछ है, हुर्जामा पनि त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन। हुर्जामा पनि एकदम एउटा राम्रो जोनमा छ। हुर्जा पनि लगभग लगभग रेजिस्टेन्सको लेभलमा छ। यो रेजिस्टेन्स ब्रेक गऱ्यो भने हुर्जा पनि राम्रो मुभ आउँछ है। यो हुर्जा पनि त्यस्तो आत्तिनु पनि केही पनि छैन। त्यसै गरी सिल भन्नुभएको छ, सिलको त मैले वासेजै दिएको थिएँ सर, एकचोटि हिजोको पुरा भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ है। युएसएचएल सिकेएचएल बाई जोन भन्नुभएको छ। युएसएचएल र सिकेएचएल हेरौँ। युएसएचएल ठिकै छ र एउटा एकदमै एउटा करेक्सन आइसकेको छ। यो हिसाबले तपाईँले थोरै थोरै लिन सक्नुहुन्छ। सिकेएचएल भन्नुभएको छ, सिकेएचएल हेरौँ हामी। सिकेएचएलमा पनि एकदमै धेरै करेक्सन आइरहेको छ है। स्टप लस एकदम नजिक राखेर यसलाई पनि लो क्याप छ, केरलमा वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। एमइएल कहिले बढ्छ सर भन्नुभएको छ। एमइएल हेरौँ एकचोटि हामी। एमइएल चाहिँ अब एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ सर है, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। यो लेभल भनेको एउटा एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो। यहाँबाट चाहिँ पक्कै पनि एउटा बाउन्स ब्याक आउन सक्छ, होल्डै गर्नुलाई एमइएललाई। एसएफसिएल हेरिदिनु, बाई सिग्नल आएको हो र भन्नुभएको छ। एसएफसिएल समृद्धि फाइनेन्समा एउटा आरएसआई डाइभर्जेन्स छ भनेर मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको थिएँ होइन। आरएसआई एकदमै लोमा आइसकेको छ, एकदमै बटममा आइसकेको छ भनेर भनेको थिएँ। र एसएफसिएल चाहिँ तपाईँको यही हो। यदि भोलि योभन्दा 500 भन्दा माथि सस्टेन भयो भने यसलाई के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। सर फाइनेन्समा जेएफएल आरएलएफएल एसएफसीमा फसेको छु, एभरेज गर्दा के होला? मार्केट फर्किँदा फाइनेन्स पनि त फर्केला नि, के होला हेरिदिनुहोस् न, कि स्टप लस गरेर अरूतिर सिफ्ट गर्दा होला भन्नु। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ म्याम है, तपाईँले फाइनेन्सको कुरा गर्नुभएको थियो, फाइनेन्स चाहिँ अब नबेच्नु होला, बटममा आइसकेको छ, एउटा स्विङ आउँछ, त्यो स्विङमा चाहिँ बल्ल एक्जिट गर्नु होला भनेर भनेको थिएँ। अब फाइनेन्स चाहिँ होल्डै गर्नु न, आजबाट मुभ आएको छ है। एसपिडिएल 408मा फसेको कसो हो सर प्लिज भन्नुभएको छ। एसपिडिएलमा खेलाडी लागेको स्पिड हो सर, पालो आउँछ है, टेन्सन लिनै पर्दैन। सर अपीको 305 र एचआइडिसिएलको 320को बाई छ, के गर्दा होला भन्नुभएको छ। अपीमा 305को बाई छ भन्नुभएको छ। अपीमा राम्रै मुभ आइरहेको छ सर है, अपीमा राम्रै प्लेयरहरूको इन्ट्री छ। अपी चाहिँ अब यो रेजिस्टेन्स लेभल चाहिँ लगभग लगभग अब ब्रेकआउट गर्नलाई रेडी पोजिसनमा छ होइन। यो ब्रेकआउट गर्ने बित्तिकै तपाईँको फर्स्ट टार्गेट भनेको 340 हुन्छ भने सेकेन्ड टार्गेट भनेको 370को लेभल हुन्छ। अपीमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। एचआइडिसिएलको पनि अब बटम लगाइसकेको छ। एसएसएचएल भन्नुभएको छ, एसएसएचएल हेरौँ एकचोटि हामी। यसको पनि राइटको फन्डा छ है, यसमा पनि मुभ आइरहेको छ, धेरै दिन साइडवेजमा बसिरहेको थियो, आज पनि लगभग लगभग 8 अङ्कभन्दा बढीको वृद्धि भएको छ। एसएसएचएलको तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि 260को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। अप्पर सेल कि होल्ड भन्नुभएको छ सर, अब अप्परमा बल्ल आजबाट मुभ आएको छ, होल्ड गर्नु न है। एएचपिसीको टार्गेट कति होला एनालाइसिस गर्नु भन्नुभएको छ। एएचपिसीमा राम्रै प्लेयरहरूको इन्ट्री छ सर है, एएचपिसीलाई होल्डै गर्नु होला, एएचपिसीलाई होल्डै गर्नु होला। कम्तीमा पनि यो जुन 285को लेभल छ, 285 भन्दा माथि होल्डै गर्नु होला। र यसको टार्गेट भनेको जुन यो पहिलाको हाई छ लगभग लगभग हामीले 340को चाहिँ हामीले टार्गेट लिन सक्छौँ है त। दोर्दी पनि हेरिदिनु न भन्नुभएको छ, दोर्दी हेरौँ है त एकचोटि हामी। दोर्दीमा त एकदमै राम्रो मुभ आइरहेको छ सर है। अब यही हो रेजिस्टेन्स भनेको 440को लेभल भोलि गयो भने यसमा के लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। एकेपिएल टार्गेट भन्नुभएको छ, एकेपिएलमा पनि राम्रै मुभ आएको छ सर है, एकेपिएललाई पनि होल्डै गर्नु होला, एकदमै राम्रो मुभ आएको छ एकेपिएलमा। एकेपिएलको फर्स्ट टार्गेट चाहिँ लगभग लगभग यो रेजिस्टेन्स लेभल हो, यसलाई लगभग लगभग ब्रेकआउट गरिसकेको छ। र सेकेन्ड टार्गेट भनेको कम्तीमा पनि तपाईँले यो रेन्ज छ 285को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है त एकेपिएललाई। एसपिसी धेरै माथिको वाच छ भन्नुभएको छ, होल्डै गर्नु सर है, एसपिसीमा बिस्तारै मुभ आइरहेको छ है।
बिस्तारै यिनीहरूमा पनि मुभ आउनेछ। हुर्जा भन्नुभएको छ, हुर्जा होल्डै गर्नु होला सर, हुर्जामा राम्रो मुभ आइरहेछ। बिइडिसी भन्नुभएको छ, बिइडिसीमा के भएको छ? बिइडिसी पनि लगभग यो एउटा स्ट्रङ डिमान्ड जोनमा आएर फर्किन खोजिरहेको छ, होल्डै गर्नु होला है। 700भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ बिइडिसीमा आत्तिनु पर्दैन। युपिसिएल र रिद्धीको टार्गेट भन्नुभएको छ, युपिसिएल र रिद्धीमा एकदमै राम्रो मुभ आइसकेको छ, बिस्तारै प्रफिट बुकको लागि पनि हेर्नु होला है, प्रफिट बुक पनि गर्न जानुपर्छ। सिकेएचएल सपोर्ट जोन कति हो भन्नुभएको छ, सिकेएचएलको मैले अघि सुरुमै भनिहालेँ सर है, सिकेएचएल लो क्याप छ, होल्डै गर्नु होला। तामुर बढ्न सुरु गरेको हो र भनिदिनु न टार्गेट भन्नुभएको छ। तामुर बढ्न सुरु गरेको देखिन्छ सर है, तामुरले चाहिँ एउटा डबल बटम बनाएको छ, यसरी माथिबाट चाहिँ यसरी एउटा डब्लु प्याटर्न बनाएर चाहिँ माथि जान खोजिरहेको छ। अब भोलि यो नेकलाइन भनेको लगभग 550को लेभल तपाईँको फर्स्ट टार्गेट हुनेछ। 550को लेभललाई ब्रेकआउट गऱ्यो भने यो जाने भनेको सिधै 600को लेभलतिर जान सक्छ। टिबिसिएल र एकेजेसिएल भन्नुभएको छ, टिबिसिएल र एकेजेसिएल। टिबिसिएलमा मुभ चाहिँ आएन आज, त्यत्रो मार्केट बढ्दा पनि है, टिबिसिएलमा चाहिँ आज मुभ आएन, ठिकै छ, टिबिसिएल होल्डै गर्नु न, भोलितिर मुभ आउन सक्छ होइन। आज मुभ आएन भन्दैमा मुभ नआउने भन्ने हुँदैन। अब जबसम्म यो लोभन्दा तल जाँदैन, 490भन्दा तल जाँदैन, तबसम्म टिबिसिएललाई होल्ड गर्नु होला है। एकेजेसिएल भन्नुभएको छ, एकेजेसिएल पनि लगभग बिस्तारै मुभ आउँछ है। एकेजेसिएलको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले यो जुन पहिलाको हाई छ 231को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। इएचपिएल के गर्ने होला सर भन्नुभयो, होल्डै गर्ने सर है। ब्याङ्क हाइड्रोमा मुभ आइरहेको छ है, ब्याङ्क हाइड्रो फाइनेन्समा मुभ आइरहेको छ, होल्डै गर्नु होला। आज एनएचपिसी बाई गरेको हेरिदिनु न भन्नुभएको छ, एनएचपिसी राम्रो छ सर है, एनएचपिसी एकदमै राम्रो मुभ आउन सक्छ एनएचपिसीमा। एनएचपिसीलाई अहिलेको लागि तपाईँले यो जुन पहिलाको हाई छ 255को टार्गेट राख्न सक्नुहुन्छ, त्यसको पछिको टार्गेट भनेको 290को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। एनएचपिसी एकदमै राम्रो छ, होल्डै गर्नु होला है। एचआइडिसिएल पीको टार्गेट भन्नुभएको छ, एचआइडिसिएल पीको टार्गेट, एचआइडिसिएल पीको टार्गेट भनेको पहिला हाम्रो फर्स्ट टार्गेट भनेको यो जुन पहिलाको हाई छ लगभग 230को लेभल, यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। त्यसलाई ब्रेकआउट गऱ्यो भने 250 चाहिँ सजिलै जान सक्छ है एचआइडिसिएल पीको चाहिँ। सिलको टार्गेट वाइक 270 भन्नुभएको छ, सिलको त मैले त भनिहालेँ म्याम है, सिलको त बाइकलै दिएको छु मैले होइन। सिलमा राम्रो मुभ आउन सक्छ, होल्डै गर्नु होला। मैले तपाईँलाई हिजोको भिडियो पनि भनेको थिएँ होइन, सिलमा राम्रै मुभ आउँछ भनेर, आज त्यही भएर 15 रुपियाँ बढेको छ, एकदमै राम्रो र्याली आइरहेको छ, होल्डै गर्नु होला है। हाथवे भन्नुभएको छ, एचएटिएच हाथवे हेरेर एकचोटि हामी। हाथवे पनि ठिकै छ है, एउटा रिस्क लिने जोनमा छ, किनकि यसमा राम्रै करेक्सन आइसकेको छ। हाथवेलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँलाई हाम्रो फेसबुक पेज स्मार्ट ट्रेडर बिगुलाई फलो गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला। र मार्केट सुरु हुनुभन्दा अगाडि 1 घन्टा अगाडि 9 बजीदेखि 10 बजीभित्रमा मैले तपाईँलाई एउटा सानो क्लिप हालिदिएको हुन्छु, त्यहाँ चाहिँ कुन जोनमा बाई गर्ने, कुन जोनमा सेल गर्ने र कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कुन सेक्टरमा मोमेन्टम आएको छ भनेर मैले तपाईँलाई भिडियो हालेको हुन्छु 1 मिनटको। यो पेजमा तपाईँले गएर लाइक फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजारको हामी एनालाइसिस गर्दाखेरि चाहिँ फेरि पनि हामी एउटा स्ट्रङ डिमान्ड जोनबाट चाहिँ फर्केको छ बजार र 2630को लेभल आज ब्रेकआउट गरेपछि स्ट्रङ बाईको लागि हेर्नु होला भनेको थिएँ, यो लेभललाई पनि ब्रेकआउट गरेको छ। र हाम्रो फर्स्ट टार्गेट भनेको अहिलेको लागि 2740को लेभल हुनेछ। र लाइफ इन्सुरेन्समा पनि बिस्तारै मुभ आएको छ। र मैले तपाईँलाई पिएमएलआई के लेभलमा वाचलिस्टको रूपमा दिएको छु। पिएमएलआई पनि एउटा स्ट्रङ कम्पनी हो होइन, एकदमै यसको अब पिएमएलआईको पनि लगभग एउटा स्ट्रङ डिमान्ड जोनबाट चाहिँ फर्केको छ। यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि 650को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ जोशीको, मैले तपाईँलाई राखिदिएको छु वाचलिस्ट है। जोशी पनि एकदमै हेर्दा हेर्दा 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिन, 10, 11, 12, 13 र यहाँनिर लगभग 13, 15, 20 दिन जति भयो लगभग रातो क्यान्डल बनेको। त्यही भएर यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। र यसलाई यसरी हामीले एउटा ट्रेन्ड लाइन तान्यो भने यो ट्रेन्ड लाइन भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ, यहाँबाट यसरी यो ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि माथि गएर यही ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ यसरी माथि जान खोजिरहेको छ भनेपछि जोशीमा हाम्रो फर्स्ट टार्गेट भनेको 400को लेभल हुनेछ भने 400को लेभललाई पनि ब्रेकआउट गरेर सस्टेन भयो भने हाम्रो सेकेन्ड टार्गेट भनेको 500को लेभलमा हुनेछ। त्यही भएर जोशीको पनि राइटको फन्डा छ, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है। जोशीमा पनि हाइड्रोमा जबसम्म मुभ आउँछ जोशीलाई बेच्नु पर्दैन।
र आज चाहिँ बजारमा एउटा राम्रो मुभ आएको छ होइन, लगभग लगभग हाम्रो 62 अङ्कको चाहिँ वृद्धि भएको छ। पक्कै पनि अब गभर्नर नियुक्त भएको हो कि भित्रभित्र भनेर हामीले एउटा एजम्सन पनि गर्न सक्छौँ। बजार बढ्नको लागि केही न केही त न्युज चाहियो नि, यत्रो अङ्कले त बजार त्यतिकै बढ्दैन, त्यही भएर केही न केही चाहिँ बजारमा भित्रभित्र केही पाकेको हुनुपर्छ होइन। त्यही भएर त्यस्तो धेरै पेनिक हुनुपर्ने, आत्तिनुपर्ने केही पनि छैन। र आजको वाचलिस्टमा रहेको हाम्रो स्टक रहेको छ पिएमएलआई र जोशी, यसलाई के लेनमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। यसको आधारमा सेयर कारोबार नगर्नु होला, आफ्नो विवेक अध्ययन लगाएर आफ्नो एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ यो भिडियोलाई लिन सक्नुहुन्छ है त। र हामी एकचोटि इन्सुरेन्स सेक्टरतिर जाउँ। लाइफ इन्सुरेन्समा पनि बिस्तारै मुभ आउन सक्छ है, किनकि लाइफ इन्सुरेन्समा आज एकदमै राम्रो र्याली आउन खोजेको देखिन्थ्यो, किनकि भोल्युम पनि राम्रो आएको छ, एउटा ठुलो बुलिस मार्बल्स क्यान्डल बनाएको छ। लाइफ इन्सुरेन्सलाई पनि तपाईँले के लेभलमा फर्स्ट टार्गेट भनेको यो लेभल हाम्रो फर्स्ट टार्गेट हुनेछ, लगभग लगभग 13,660को हाम्रो फर्स्ट टार्गेट हुनेछ। लाइफ इन्सुरेन्समा एकदमै राम्रो मुभ आएको छ। र नन लाइफमा पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ होइन। नन लाइफले पनि लगभग लगभग एउटा राम्रो बटममा आएर चाहिँ फर्किन खोजिरहेको छ। त्यसै गरी फाइनेन्सको फ्लोर सिट हेर्नु होला होइन, फाइनेन्समा एउटा राम्रो फन्डामेन्टल भएको स्टकहरूमा चाहिँ इन्ट्रीको लागि बेस्ट हुन्छ। भोल्युम पनि आज राम्रो आएको छ। फाइनेन्समा चाहिँ धेरैवटा स्टकहरूभन्दा एउटा दुइटा चाहिँ फाइनेन्सतिर पनि आँखा लाउँदा बेस्ट हुनेछ। त्यसै गरी हाइड्रो हेरौँ भने हाइड्रो अहिले एकदमै हाइड्रो सेक्टर एकदमै एउटा बेस्ट डिमान्ड जोनबाट फर्केको थियो होइन। अब लगभग लगभग यो डिमान्ड जोन भनेको हिजो हामीले हाइड्रोको चार्ट हेरेको थियो, यो एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ होइन। अब पक्कै पनि यसको अर्को अप्पर ट्रेन्ड लाइन भनेको यो ट्रेन्ड लाइन छ, लगभग लगभग यो रेन्जमा गएर चाहिँ भोलि सप्लाई आउन सक्छ होइन। त्यही भएर भोलि चाहिँ अलिअलि भए पनि प्रफिट बुक गर्दा चाहिँ बेटर हुनसक्छ होइन। अब यो मेरो आफ्नो पर्सनल भ्यूबाट भनेको, अब तपाईँहरूले भोलि आफ्नो प्रफिट भएको स्टकहरूलाई पनि केरलमा यसरी एउटा यो माथि गयो हेर्नु है त, यहाँ कसरी गएको छ हाइड्रो सेक्टरमा, यसरी यहाँबाट माथि गयो फेरि तल आयो, फेरि माथि गयो फेरि तल आएर चाहिँ यसरी माथि जान खोजिरहेको छ भनेपछि यो रेन्जतिर यदि भोलि हाइड्रो पावर गयो भने यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी होल्ड गर्छौँ। यो लेभलतिर गएर चाहिँ एउटा सप्लाई आउनु खोज्यो भने चाहिँ हाइड्रो सेक्टर स्क्रिप्टहरू चाहिँ 70%भन्दा बढी चाहिँ हामीले 50% चाहिँ बेचेर फेरि यो ब्रेकआउट गऱ्यो भने स्ट्रङ इन्ट्री पनि गर्दा हुन्छ, अथवा यो सपोर्टतिर आयो भने फेरि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्ने हिसाबले लिन सक्छौँ है त। त्यसै गरी हामी ब्याङ्किङ इन्डेक्स पनि हेरौँ है। ब्याङ्किङ इन्डेक्समा के भएको छ? ब्याङ्किङ इन्डेक्समा हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा पनि आज BANKING banking इन्डेक्समा पनि आज एकदम राम्रो मुभ आएको छ, किनभने ब्याङ्किङ इन्डेक्स चल्नु भनेको बजार एकदमै पोजिटिभ हुनु हो होइन। त्यही भएर एउटा डाउन ट्रेन्डमा गइरहेको थियो ब्याङ्किङ इन्डेक्सले चाहिँ अब एउटा पोजिटिभ माहौल क्रिएट गरिरहेको छ। अब कम्तीमा पनि ब्याङ्किङ इन्डेक्सले चाहिँ सस्टेन हुनु पऱ्यो होइन। अब आज एक दिन बढ्यो भनेमा भोलिबाट करेक्सन आउनु भएन, किन भन्दाखेरि यहीँबाट एउटा र्याली आउनु थाल्यो भने ब्याङ्किङ इन्डेक्सले पनि सेक्टरलाई तान्न सक्छ, पुरै सेक्टरलाई होइन। ब्याङ्किङ इन्डेक्स चल्यो भने life insurance, non life, micro finance यस्ता स्क्रिप्टहरूमा पनि चाम आउँछ। त्यही भएर आज लाइफ इन्सुरेन्समा पनि केही चाम हामीले देख्यौँ, एउटा राम्रो ग्रिन क्यान्डल अथवा बुलिस क्यान्डल फर्मेसन भएको छ। नन लाइफमा पनि त्यस्तै हामी देख्न सक्छौँ। त्यही भएर अब चाहिँ बेच्न भन्दा पनि पार्सियली लिने बेला आइसकेको छ। मैले तपाईँलाई अब पनि नकिने कहिले किन्ने भनेर हिजो पनि भिडियो हालेको थिएँ होइन। त्यही भएर जो जसले किन्नु भएको छ अब प्रफिट बुकको लागि रेडी हुनु होला, र जो जसले किनेर बस्नु भएको छ वेट एन्ड वाचमा बस्नु होला, र जो जसले क्यास म्यानेज क्यासमा हुनुहुन्छ भोलि एउटा राम्रो नबढेको स्टक हेरेर बाइकको लागि हेर्न सक्नुहुन्छ। जुन मैले तपाईँलाई वाचलिस्ट दिएको थिएँ यो एउटा यहाँनिर हामीले हेर्न सक्छौँ। फर्स्ट टार्गेट भनेको 650 छ पिएमएलआई, यसलाई पनि तपाईँले एउटै रेन्जमा खेलिरहेको छ है। पिएमएलआई यो रेन्जभित्र यो बक्सभित्र चाहिँ खेलिरहेको छ भने चाहिँ यसलाई पनि तपाईँले केएलमा वाच गर्न सक्नुहुन्छ भने अर्को स्टक रहेको छ जोशी। जोशी पनि धेरै नै करेक्सन आइसकेको छ र आरएसआईबाट हामी हेर्छौँ भने एकदमै लो पोइन्टमा आइसकेको थियो, लगभग लगभग 29को लेभलमा आइसकेको थियो आरएसआई। त्यही भएर जोशीलाई पनि केएलमा आँखा लाउन सक्नुहुन्छ कि भनेर मैले तपाईँलाई जोशीको पनि बयान गरेको हो। लगातार लगभग लगभग 15-20वटा रेड क्यान्डल बनिसकेको छ, त्यही भएर जोशीलाई पनि आँखा लाउँदा चाहिँ एउटा बेटर देखिन्छ है त। र हाम्रो Facebook page smart trader big बुललाई सबैजनाले फलो गर्नु होला। फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने अथवा मैले भनेको स्टकहरूमा तपाईँलाई प्रफिट भएको छ भने अझै प्रफिट कमाउन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई म्यासेजमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र बजार त्यही हो, हाम्रो फर्स्ट टार्गेट भनेको 2740को लेभल छ। आजको लागि भिडियो दिने, भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते।